हेलो गाइस, दर्शन अनि नमस्ते। Welcome to my new vlog. आज पनि मैले सदाको चाहिँ हजुरहरूको लागि एउटा न्यू नयाँ भ्लग लिएर आएको छु हैन। आज पनि नयाँ भ्लग लिएर आएको छु, हजुरहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ हैन। आज पनि म यस्तै नयाँ नयाँ ठाउँमा आएर चाहिँ हजुरहरूको लागि इन्टरटेनमेन्ट दिनको लागि नयाँ नयाँ ठाउँमा आएर नयाँ नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। म जय मगर है। मेरो भर्खर भर्खर भ्लगिङको भर्खर भर्खर सुरु भएको छ हैन। नयाँ नयाँ ठाउँमा नयाँ नयाँ जग्गामा गएर मैले अघिल्लो हप्ता पनि एउटा नयाँ भिडियो लिएर आएको थिएँ हजुरहरूको लागि। त्यो हजुरहरूले हेर्नुभयो कि हेर्नु भएन हैन। अहिले चाहिँ ठ्याक्कै म यो कहाँको यो रमलघारी गाइस, आज चाहिँ म एक्लै एक्लै समुद्रको छेउतिर यसो एक्लै वाक गर्नको लागि, घुम्नको लागि, शीतल मतलब यो हावा आउँछ भनेर आएको। हावा पनि यति धेरै हावा आएको छ कि अनि मेरो टाउको दुखिसक्यो, जाडो भइसक्यो। हेर्नु न, समुद्रको किनारा किनारामा टक्क आएर चाहिँ आज बसिरहेको छु है। हेर्नु है यहाँ, वा दामी छ नि त होइन त, एकदम दामी छ ल। त्यो घाम डुबेको बेलामा अलिक अँध्यारो अँध्यारो आयो आउन चाहिँ है, एकदम दामी छ। उतासम्म उतातिर बोर्डहरू चलिरहेछ, त्यो चाहिँ बोर्डर होला क्या सायद, मलाई जहाँसम्म लाग्छ। यहाँ चाहिँ कति छाल आइरहेको छ है। वा मलाई यो ढुङ्गाहरू देखेर चाहिँ गाउँको याद आयो होइन। एकदम यहाँ चाहिँ एकदम दामी छ है। ल हेर्नु न ओडारहरू, यो सानोमा बच्चामा यस्तै गरी खेल्ने गरेको थियौँ हामीले, त्यही याद आयो हेर्नु न। वा क्या गुड मौसम छ है त। ल हे माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, झल्को किन लाग्यो भन्यो भेट हुन पो रहेछ, माझी दाई पोखरा फेवा तालको, लाउमाया साँच्चैको नलाम्भो ख्याल ख्यालको, माझी दाई पोखरा फेवा तालको, लाउमाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ल दामी छ है त एकदम। गाइस यो चाहिँ बिल्कुलै एकदम नयाँ ठाउँ लाग्दैछ मलाई होइन। लागिरहेछ कि यो कुनै युरोपको कुनै ठाउँ होला क्या। कस्तो युरोप भन्दा नि हिन्दी आएको ममा बोल्न, यो लाग्छ कि कोही गाउँ हो कि युरोप हो कि कस्तो कस्तो के के जस्तो पो लागिरहेको थियो मलाई। एकदम दामी छ है आज मौसम पनि एकदम, आज मौसम पनि एकदम दामी छ होइन। अनि यो भिल्लाहरू, यो घरहरू छ नि पुरा सेम युरोपको डिजाइन छ है। दामी छ ल, दामी दामी। आज चाहिँ म नयाँ जग्गामा नयाँ ठाउँमा आएको छु होइन। हेर्नु है, वा दामी छ ल, दामी छ है। युरोपमा त बुर्ज खलिफा पनि देखिरहेको कि क्या हो, बुर्ज खलिफा पनि देखिरहेको छ है यताबाट, दामी छ ल। यो चाहिँ public area, public walking area पनि हो होइन। यहाँहरू चाहिँ मान्छेहरू सबै हिँड्छन् पनि, वाकिङ पनि गर्छन्, वाक गर्ने यतातिर यो एरियामा होइन। यता स्विमिङ गर्ने होइन, एकदम दामी छ है। म पनि आज यसो घुम्नको लागि आएको थिएँ। बच्चाहरू पनि खेलिरहेको छ हेर्नु न, वा यो चाहिँ सबैको वाकिङ एरिया होइन, पब्लिक वाकिङ एरिया हो। यहाँ चाहिँ सबैजना वाकिङ गर्छन् होइन।
गाइस, अब म चाहिँ यहाँबाट बाहिर जान लाग्यो होइन। यतातिरको चाहिँ यो एरियाको चाहिँ भ्याएँ मैले सकेँ। अब योभन्दा उतापट्टि अर्को डिफ्रेन्ट अर्को एरियामा चाहिँ जान लागेको म यहाँबाट। तर बाटै बिर्सेँ मैले निक्लिने ठाउँ। हेर्नु न, घुमे घुमै छु म। त्यहाँबाट बाहिर निक्लिनु पर्ने यता हो कि भनेको होइन रहेछ। अब फेरि यहाँबाट उता राउन्ड मार्न पर्ने भयो, अगाडिबाट घुमेरै बाहिर निक्लिनु पर्ने भयो है त गाइस। अब म उतापट्टि गएर अर्को साइडमा गएर बनाउँछु भिडियो फेरि है त। यहाँबाट छैन बाटो, बाटो यहाँबाट रहन्छ होइन। अब उता अगाडि गएर अगाडिबाट यहाँबाट निस्किने ठाउँ छ ल। यहाँबाट चाहिँ बाहिर निस्किने बाटो हो कि? हेरौँ अगाडि, एरो त उता देखाएको छ। यहाँबाट बाहिर निस्किने हो रहेछ है। ल, बाहिर निस्किने बाटो पनि फेला पारेँ मैले होइन। अब यहाँबाट उतापट्टि जान्छु है त जस्ट। ल गाइस, यो चाहिँ जुमेरा बिच होइन। जुमेरा बिचमा चाहिँ यो पब्लिक एरिया हो होइन। यहाँ चाहिँ आफ्नो हिसाबले पब्लिक नुहाउने, स्विमिङ गर्ने अनि आएर बाहिर बस्ने होइन, आफ्नो हिसाबले आफ्नो फ्यामिलीहरूसँग। अनि कोही प्यारासुटमा माथितिर उडिरहेछन् होइन, कोही तल बसिरहेछन् आफ्नो तरिकाले। एकदम रमाइलो एरिया छ है यो चाहिँ, एकदम दामी एरिया छ। हजुरहरू पनि टाइम मिल्यो भने कहिले काहीँ आउनु होला है। यो टाढा होइन, जुमेरा बिच हो है। हजुरहरूलाई पनि welcome छ यहाँ, एकदम राम्रो। गाइस, ल आजको भिडियो चाहिँ यही हो होइन। अब हजुरहरूले यो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला। फेरि फेरि पनि म नयाँ भिडियो लिएर आउनेछु। हजुरहरूको साथ सपोर्टको एकदम एकदम जरुरत छ मलाई होइन। यो नयाँ नयाँ भिडियो हेर्नको लागि चाहिँ मैले फेरि फेरि पनि बनाएर लिएर आउँछु। नयाँ नयाँ भिडियो हेर्नको लागि चाहिँ हजुरहरूले मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुपर्छ है। हजुरहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching.